नमस्कार, शिखर संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। शिखर संवादमा म आज संवाद गर्दैछु। नेपालको राजनीति अब नयाँ कोर्समा जाँदैछ, नयाँ मोडमा जाँदैछ र अबको नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ, अहिले वर्तमान अवस्था कस्तो छ र विशेष गरेर नेपालको अर्थनीति कस्तो खालको हुनुपर्छ, यो सुझाव पनि आजको कार्यक्रममा हामी लिनेछौँ। र यही छलफल संवादका लागि मैले आज स्टुडियोमा निम्त्याएको छु आर्थिक क्षेत्रका जानकार राधिका ओझालाई। आउनुहोस्, आजका मेरा अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याम नमस्कार अनि स्वागत छ।
नमस्ते, धन्यवाद सुदीप सर।
ठिकै हुनुहुन्छ?
ठिकै छ।
मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै भने नेपालको राजनीति नयाँ कोर्समा जाँदैछ, नयाँ मोडमा जाँदैछ भने होइन, योभन्दा अतियुक्ति त नहोला, यो फरक नपर्ला होइन?
एकदम सही कुरा बोल्नुभयो। अहिले चाहिँ यथार्थै त्यही हो। एउटा युगान्तकारी परिवर्तन भनिरहन्छौँ नि हामी हरेक 10-10 वर्षमा। यो एउटा नयाँ सोच, नयाँ विचार, जसले जे भने पनि एउटा नयाँ उभार आएको छ अहिले हाम्रो नेपालमा। यसलाई भन्न मिल्छ अहिलेको स्थिति हेर्दा।
अब खास गरेर त आजको कार्यक्रममा मैले संवाद गर्न लाग्दैछु अर्थतन्त्रका विषयमा। अहिले नेपालको आर्थिक अवस्था, नेपालको अर्थतन्त्र चाहिँ कस्तो छ, एउटा आर्थिक क्षेत्रको जानकार भएको नाताले तपाईँले हेर्दै गर्दा, तपाईँले विश्लेषण गर्दै गर्दा नेपालको आर्थिक क्षेत्र चाहिँ कस्तो पाउनु भएको छ अहिले?
अब यो सरसर्ती समग्र रूपमा हामीले हेर्दाखेरि, बृहत रूपमा हेर्दाखेरि चाहिँ नेपालको अर्थतन्त्र खास गरी आयात अत्याधिक धेरै, निर्यात, आयात र निर्यात दुवै बढे पनि तर यो मात्रात्मक रूपमा चाहिँ हेर्ने हो भने निर्यातको मात्रा अत्यन्त कम, आयात अत्याधिक धेरै, 6 पोइन्ट लगभग 8 गुणा बढी हामी आयात गर्छौँ होइन। अब यसलाई धान्ने अर्थतन्त्र के छ त हामीसँग भनेको, हाम्रो त सानो मुलुक हो, अर्थतन्त्र सानो भएको राष्ट्र हो र यसलाई एउटा दलाल अर्थतन्त्र भन्छ नि, खास गरी विदेशबाट आयातित वस्तुहरूको कर उठाएर, भन्सार कर उठाएर, अब यहाँबाट विदेश गएका युवाहरूले पठाएको रेमिटेन्सहरूबाट र विदेशी ऋणबाट र अनुदानहरूबाट चाहिँ नेपालको अर्थतन्त्र अहिले मूलत यसरी नै चलेको छ।
अब सरकार परिवर्तन, यो फेरि कस्तो खालको सरकार बन्दैछ भने नेपालको नयाँ संविधान 2072 लागू भइसकेपछि धारा 76 को उपधारा 1 बमोजिम बनेको पहिलो सरकार पनि हो यो, होइन? नयाँ अभ्यासमा पनि जाँदैछौँ हामी। सरकार परिवर्तन हुँदाखेरि चाहिँ विगतका नजिरहरूलाई हेर्ने हो भने त खासै अर्थतन्त्रमा कुनै प्रभाव नपरेको अथवा कहिलेकाहीँ प्रभाव परेको पनि देखिन्छ। तर अहिले यो विशेष खालको सरकार पनि बन्दैछ। यसलाई विशेष खालको यस कारणले पनि भन्यो कि झन्डै 2/3 त पुगि नै सकेका पनि छ, होइन? यो हुँदै गर्दा अबको अर्थतन्त्र चाहिँ कस्तो बन्ला भन्ने लाग्छ तपाईँलाई?
अब बन्ला भन्दा पनि बन्नुपर्छ भन्ने कुरा हो, हामी बनाउनुपर्छ भन्ने कुरा हो।
बनाउनुपर्छ होइन?
सबैले मेहनत गर्नुपर्ने एउटा म्यान्डेट जुन जनताले एउटा मौन रूपमा म्यान्डेट दिनुभएको छ नि त, यो कुरा हामीले बुझ्न जरुरी छ कि अब हामीले यो तरिकाले चाहिँ चल्दैन, अब देशलाई नयाँ तरिकाले ढाल्नुपर्छ भन्ने उद्देश्यबाटै सम्पूर्ण जनताले, देशैभरका जनताले, एक ठाउँकाले मात्रै होइन, समग्रले चाहिँ एउटा स्थिरता चाहेको छ, समृद्धि चाहेको छ, विकास चाहेको छ, न्याय चाहेको छ होइन। खास गरी सुशासनका कुराहरू मुख्य यहाँ उठेका छन्। त्यसैले अबको अर्थतन्त्र भनेको चाहिँ एउटा दिगो आर्थिक विकास, आत्मनिर्भर अर्थतन्त्र र जुन युवाहरूलाई चाहिँ स्वदेशमै, युवाको रगत पसिनाहरू चाहिँ स्वदेशमै बगाउन सक्ने किसिमको दिगो अर्थतन्त्रको लागि नै अहिले हामीले सोचेका छौँ र त्यो बनाउनु पनि पर्छ।
अझ उत्पादनमुखी अर्थतन्त्र भयो भने त गजब हुन्छ होला।
खास गरी उत्पादन र रोजगारमुखी हामीले दुईटै कुराहरू गर्नु पर्यो। जहाँ हामी उत्पादनमा लगानी गर्छौँ भने त्यहाँ रोजगार पनि बढ्छ। रोजगार बढ्ने बित्तिकै के हुन्छ भने त्यहाँनिर माग वृद्धि हुन्छ। के बजार कसरी अगाडि बढ्छ त भन्दाखेरि माग वृद्धि गर्नु पर्यो। जनताको हातमा, मान्छेको हातमा पैसा छैन, डिमान्ड छैन, माग नभइसकेपछि निजी लगानीकर्ताहरूले लगानी गर्न रुचाउँदैनन्, जसले गर्दा देशको अर्थतन्त्र चाहिँ एकदम त खस्किँदो अवस्थामा रहेको छ। यसलाई अगाडि बढाउन चाहिँ हामीलाई खास गरी हाम्रो सरकार चाहिँ स्थिर हुनु पर्यो। सरकार स्थिर भयो भने उसले राखेको भिजन, नीति र कार्यक्रमहरूलाई लागू गर्ने उसले अवसर पाउँछ र अब त्यो नीति लागू गर्दै गएपछि लगानीकर्ताहरूमा के हुन्छ भने अब उनीहरूलाई चाहिँ सुरक्षाको चाहिँ एक किसिमको स्थायित्वको चाहिँ आश्वासन हुन्छ र लगानीकर्ताहरू पनि लगानी गर्न रुचाउँछन्। त्यसैले अहिले जुन अनुत्पादन क्षेत्रमा हामी लगानी गरेको देख्छौँ नि, खास गरी राज्यका विभिन्न निकायहरूले, निजी क्षेत्रहरूले पनि सुनमा लगानी गर्ने, हैन, भवन निर्माणमा मात्रै लगानी गर्ने यस्तो देखिएको छ। योभन्दा पनि उद्योग धन्दामा, हैन, उद्योग धन्दामा चाहिँ लगानी गरियो भने एकातर्फ हामी आयात प्रतिस्थापन गर्न सक्छौँ, अर्कोतर्फ चाहिँ हामीले रोजगार पनि वृद्धि गर्न सक्छौँ। यसले देशलाई दुवैतर्फबाट फाइदा हुन्छ। त्यसैले अहिले ठुलो एउटा निराशाको बिचबाट यो चुनावले एक किसिमको आशा, हैन, मानिसमा चाहिँ एक किसिमको केही गर्छन् होला भन्ने धारणा राखेर यो चुनावले यो परिणाम ल्याएको भन्ने हामीले बुझ्न जरुरी छ।
अब जस्तो नयाँ नेतृत्वमा सरकार बन्दै गर्दा यो पहिलो वर्षमै प्राथमिकतामा राख्नुपर्ने आर्थिक एजेन्डा चाहिँ के हुन सक्छन्? तपाईँ एउटा आर्थिक क्षेत्रको जानकार भएको नाताले सुझाव दिनुपर्दा के के हुन सक्लान्?
एकदम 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 पहिलो कुरा चाहिँ सुशासन नै हो। सुशासनकै लागि भनेर जुन जेनजी आन्दोलन भएको थियो नि हाम्रो भदौ 23 गते र 24 गते जुन एक किसिमको चाहिँ विध्वंस पनि भयो देशमा, हैन, यसैको जगमा टेकेर अहिलेको चाहिँ सरकार बन्दैछ। अहिले बहुमत झन्डै 2/3 सरकार यहाँ किन बन्न खोज्यो भन्दाखेरि त्यही जेनजी आन्दोलन पनि एक किसिमको विद्रोह नै हो। त उनीहरूले चाहिँ सामान्यतया हामीले देख्दाखेरि चाहिँ यहाँ फेसबुक चलाउन पाइएन भन्ने मात्रै देख्यो, तर फ्रस्ट्रेसन ठुलो थियो उनीहरूसँग, किनकि रोजगार थिएन यहाँनिर, हैन। अब त्यसलाई टेकेर बनेको सरकार भएको हुनाले यहाँको प्राथमिक कुरा भनेको चाहिँ अहिले सुशासन कायम गर्ने। सुशासन कायम भनेको के हो त भन्दा भ्रष्टाचार शून्यमा झार्नु पर्यो, हैन। भ्रष्टाचार नहुने बित्तिकै के हुन्छ भने हामीसँग भएको सानो अर्थतन्त्र पनि सही ठाउँमा हामी लगानी गर्न सक्छौँ।
तर सकिन्छ भ्रष्टाचारलाई शून्यमा झार्न? बरु न्यूनीकरण गर्न सकिएला, शून्यमै झार्न चाहिँ अलिक गाह्रै हुन्छ होला नि।
त्यो अब हाम्रो भनाइ हो, त्यो न्यूनीकरण गर्दै गएर शून्यमा झार्ने कुरा हो। अब हामीले चाहना त हाम्रो शून्यमा नै हो, है, तर निरन्तरता चाहियो। तर यसमा नसकिने भन्ने चाहिँ केही पनि हुन्न। हुन चाहिँ अब निरन्तर अगाडि बढ्नु पर्यो, होइन, पारदर्शिता चाहियो सबै क्षेत्रमा, खास गरी कर्मचारी तन्त्रको क्षेत्रमा डिजिटलाइजेसन चाहियो, होइन। सरकारीका हरेक हामीले गर्ने आर्थिक कारोबार चाहिँ डिजिटलाइजेसन गर्न सक्यौँ भने के हुन्छ भने त्यसभित्र कसैले पनि हिनामिना गर्न पाउँदैन, भ्रष्टाचार गर्न पाउँदैन, त्यहाँ पारदर्शिता हुन्छ, होइन, बिस्तारै विकसित हुने हो। अब हामी भ्रष्टाचार कम गर्दै जाने अनि भएको पनि जुन भ्रष्टाचारहरूबाट लुकाएको सम्पत्तिहरू छ नि बिस्तारै बिस्तारै अब निकाल्दै पनि जानुपर्ने हुन्छ। जुन हामीसँग अर्थतन्त्र कमजोर भएको कारण मुख्य त्यही हो, होइन। अब त्यसबाट हामीले भ्रष्टाचार भएर जतिवटा फाइलहरू छन् हामीसँग अहिले बसेका अदालतमा
कुरा त आइराखेको छ, 48 सालदेखि यताका उच्च पदस्थहरूको चाहिँ सम्पत्ति छानबिन पनि गर्नुपर्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्।
गर्नुपर्ने हो। तर अब यो सरकारको चाहिँ एकदम अब दायित्व धेरै भयो के विकास गर्न थाल्नु कि यता सुशासन कायम गर्न थाल्नु, होइन। अब हाम्रो चाहिँ राजनीतिक कस्तो अवस्था छ भने खास गरी विकसित नभइरहेको अवस्था छ कि पारदर्शिता छैन। अब हिजोका जन जति हामी भ्रष्टाचार भएका फाइलहरू छन् त्यता खोज्न थालेपछि भोलि सडक तताउन थाल्ने, बन्द हडताल गर्न थाल्ने, यतातर्फ गयो भने अर्थतन्त्र फेरि चाहिँ यता विकास गर्न गाह्रो हुन्छ, होइन, झन् गाह्रो हुन्छ।
झन् नाजुक नाजुक हुँदै जान्छ।
फेरि त्यो छोड्न पनि मिलेन नि त, किनकि हामी त सही मार्गमा अबको युगले नयाँ परिवर्तन ल्याओस्, युवाहरूले नयाँ युग परिवर्तन गरून् भन्ने भएको हुनाले सुशासन पहिलो कुरा हो। दोस्रो कुरो रोजगारी वृद्धि गर्नु पर्यो। रोजगार वृद्धि नगरुन्जेलसम्म युवाको रगत पसिना चाहिँ विदेशी मरुभूमिमा चाहिँ बगाएर हाम्रो देश बन्दैन। हाम्रो देशमा भर्खरै पनि मैले यो राष्ट्र ब्याङ्कको पछिल्लो डाटा हेर्दाखेरि यो पछिल्लो 2,50,000 जति चाहिँ नयाँ श्रम स्वीकृति भएछ भनेपछि पुरानो ऋण हो त्यति नै छन्, त्यो चाहिँ देखिने भयो। अब नदेखिने इन्डिया अरू देशहरूमा जाने त्यति नै छन् भनेपछि त्यो त्यति भयो भनेपछि त अब युवा जति त कोही नरहने स्थिति आयो नि त।
तेस्रो देशबाट जानेहरू त निकै नै हुन्छ।
त्यसैले गर्दाखेरि हाम्रो देशमा रोजगारीको स्थिति सिर्जना गर्नु पर्यो। यसको लागि के गर्ने भन्दाखेरि हामी कृषि प्रधान मुलुक हो। अब कृषि प्रधान मुलुक भएको हुनाले कृषिसँग सम्बन्धित उद्योग खोल्नु पर्यो। जति पनि हामी फास्ट फुडहरू ल्याएर खान्छौँ नि यहाँ, त्यो कुरा बन्द गर्नु पर्यो। र भान्साका सामग्रीहरू त हामी आफै फलाउँछौँ नि त हाम्रो कृषिमा, होइन।
भान्सालाई औषधालय बनाउनु पर्यो।
भान्साको खाद्य चिजहरू सबै यिनीहरू उत्पादन गर्नु पर्यो। हामीसँग छ नि, जमिन छ हामीसँग, जल सम्पदा छ हामीसँग, किन चाहिँ हाम्रो जमिनहरू सदुपयोग भएको छैन, होइन। त्यस्तै गरी अर्को बिचौलिया तन्त्रको अन्त्य गर्नु पर्यो। जुन बिचौलिया तन्त्र अहिले कहाँसम्म आइपुगेको छ भने खेतीयोग्य जमिन पनि बिचौलियाहरूले कब्जामा परिसकेको छ। उनले कहाँ कहाँ लगानी गर्ने भन्दै जाँदाखेरि त्यो पैसा लगानी गर्ने ठाउँ नभएर चाहिँ उर्वर भूमिहरूमा लगानी गरिदिने, त्यहाँ क्याप्चर गरेर राखिदिने, अनि एक दुईवटा फेजको तार लगिदिने, अनि घडेरी प्लानिङ गर्ने। र हिजो जुन जमिनदारहरू थिए हैन, थोरै थोरै जमिन भएका व्यक्तिहरू थिए, कृषकहरू, साना किसान थिए, उनीहरूले नै त्यो घडेरी किन्नुपर्ने बाध्यता जुन आएको छ, यसले कृषि उत्पादनमा चाहिँ नकारात्मक असर पारेको छ। त्यसैले कृषि उद्योगलाई बढी जोड दिनु पर्यो, कृषि उत्पादनलाई जोड दिनु पर्यो, कृषिसँग सम्बन्धित मल बिउ हैन, रासायनिक पदार्थहरू यी उत्पादन गर्नु पर्यो, त्यसको बजार व्यवस्थापन गरिदिनु पर्यो, अनि शीतगृहको व्यवस्थापन गरिदिनु पर्यो, उत्पादित वस्तुहरू सुरक्षित राख्न पाउनु पर्यो हैन। त्यसै गरी चाहिँ अब हामीसँग पर्यटन उद्योग छ, पर्यटनमा खासै धेरै लगानी त गर्नु परेको छैन। हाम्रो प्राकृतिक रूपले चाहिँ हाम्रो देश एकदम सुन्दर छ, यसको लागि चाहिँ हामीले पर्यटन विकासलाई व्यवस्थित गर्नु पर्यो। कुन कुन ठाउँलाई पर्यटकीय क्षेत्रलाई अझ राम्रो परिणत गर्न सकिन्छ, अझ सुविधा दिन सकिन्छ, त्यतातर्फ बल गर्नु पर्यो। अनि अब उद्योगमा एकैचोटि ठुला उद्योगमा हामी लगानी गर्न सक्यौँ भने पनि साना तथा मझौला उद्योगहरूमा चाहिँ लगानी गर्न थाल्नु पर्यो राज्यले हैन। अनि राज्यले लगानी गर्न थालेपछि मात्रै निजी क्षेत्रले लगानी गर्छ। हामीले एकैचोटि चाहिँ निजी क्षेत्रले लगानी गर्छ होला भनेर चाहिँ आश गर्नु पनि गाह्रो छ, किनकि मन्दी भएको अर्थतन्त्र, बजार कम भएको अर्थतन्त्र। त्यसै गरी जलविद्युतको कुरा भयो, विद्युतको उत्पादनमा हामीले यसरी जोड दिनु पर्यो कि जसले गर्दाखेरि हामीलाई खपत गर्ने ऊर्जा चाहिँ विद्युतबाटै चलाउन पाइयो सस्तोमा हैन। एलपी ग्यासहरूको आयात नियन्त्रण गर्नु पर्यो, अनि जस्तो तेल हामी पेट्रोलियम पदार्थ ल्याउँछौँ त्यो बन्द गर्नु पर्यो। यसको लागि चाहिँ हामीसँग भएको जलविद्युत छ, विद्युतीय उपकरणहरूको प्रयोग गर्ने हाम्रा भान्सामा, हाम्रा गाडीमा हैन, यातायातमा, जसले गर्दाखेरि हामी धेरै चाहिँ आयात प्रतिस्थापन गर्न सक्छौँ र रोजगार पनि वृद्धि गर्न सक्ने धेरै ठाउँहरू छन् हामीसँग।
अब यो पछिल्लो जनगणनाको तथ्याङ्कले के देखायो भने यसपटक नेपाल चाहिँ एउटा स्वर्णिम युगमा प्रवेश गर्न सक्छ है, किनभने एउटा युवाहरू अलिक बढी भएको वर्ष पनि परेछ क्यारे। यो बिचको इरा के भन्छ होइन, यो बिचको समयलाई चाहिँ अलिक बढी युवाहरू पनि भएको समय पनि परेका कारणले अब यी युवालाई बुढेसकाल लागिसकेपछि चाहिँ फेरि पनि देशमा काम गर्ने जनशक्तिको चाहिँ अभाव हुन सक्छ भन्ने खालको एउटा तथ्याङ्कले पनि त्यो देखाउँछ। तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन, अब जुन युवा सर्कल अहिले बचेको छ यहाँ, यो युवा सर्कललाई यही क्षेत्रमा यही देशमा रोजगारी सिर्जना गर्ने होइन र यहीँ बस्ने वातावरण बनाउन अबको सरकारले सक्छ या सक्दैन होला, के लाग्छ?
सक्नुपर्छ, सक्दैन भनेर हामीले भन्न मिल्दैन, उसले पनि सक्दैन भन्न मिल्दैन, उसले सक्नै पर्छ र तपाईँ हाम्रो सहयोग त्यतिकै चाहिन्छ उहाँहरूलाई।
तर त्यसका लागि त आधारहरू चाहियो नि, फेरि
हिजोको जस्तो फोहोरी राजनीति गर्नु भएन नि त अरू पार्टीहरूले पनि। अब आफ्नो जनताले भोट कम दिए भन्दैमा गाली गलोच गर्दै हिँड्ने होइन, जितेकालाई पनि मानमर्दन गर्दै हिँड्ने, जनताको पनि मानमर्दन गर्दै हिँड्ने होइन नि। जनताले त गोप्य रूपमा नडराइकन भोट त हाले नि, गोप्यमा त उनीहरू डराएन, बाहिर बाहिर डराउँथे होला उनीहरूको, काहीँ जागिर खुस्किने हो कि, काहीँ अप्ठ्यारो पार्ने हुन् कि, दुःख पो दिने हुन् कि भनेर डराए।
त्यो त गोप्य मतदान हो,
तर गोप्य रूपमा त एउटा अनुमोदन गरेको सरकार आएको छ नि, त्यो कुरा त उहाँहरूले पनि बुझ्नुभएको छ। युवाहरू सबै जानुभएको छ होइन, खास गरी अब यही क्षेत्रबाट जितेर जानुभएको बालेनजी अब अहिलेको प्रधानमन्त्री भन्ने कुरा चर्चामा पनि आएको छ र उहाँहरूका सबै पनि त्यहाँ जति जितेर गएका छन् नि युवाहरू, धेरै जस्तो इन्जिनियर प्राविधिज्ञहरू मैले देखेको छु कि विज्ञहरू नै जानुभएको छ अहिलेकामा, केही केहीलाई छोडेर भनौँ न।
विज्ञहरू पनि जानुभएको छ।
र उहाँहरूसँग भिजन छ, तर अब उहाँहरूको भिजन जुन युवाहरूमा अब जुन एउटा पाकाहरूसँग भएको अनुभवहरू नहोला, तर त्यो अनुभव चाहिँ साटासाट गर्नुपर्छ। उहाँहरूले पनि पहिलेका राजनीतिज्ञहरूसँग एउटा सौहार्द वातावरण सिर्जना गरेर सुझबुझ गर्ने, शिक्षा लिने, उहाँहरूबाट त्यहाँका कमी कमजोरीहरू चाहिँ यो गर्ने र पुरानाले पनि आफ्ना कमी कमजोरीहरू सच्याउँदै आखिरी उहाँहरूले सबै राजनीतिक दलले लिएको एजेन्डा त देश बनाउने होइन र, अनि देश बनाउँछु भनेर गएका युवाहरूलाई सहयोग गरेन भने फेरि जनताले कहाँ पत्याउँछन् र उहाँहरूलाई होइन। अब सबैको चाहिँ अहिलेको स्थितिमा यो 5 वर्ष चाहिँ बाँकी सबै राजनीतिक दलले अहिलेको सरकारलाई सहयोगी भावनाले एउटा आलोचनात्मक चेत राखेर अप्ठ्यारो गाह्रो परेको ठाउँमा सहयोग गरेर चाहिँ टिकाउनुपर्छ। र यो सरकारले पनि एकदम आफूले जे जे गर्छु भनेर आएको छ, एउटा जेनजी युवाहरूले हाम्रै देशमा बस्न पाऊँ, यहीँ रोजगार पाइयोस्, हामी बाबुआमासँग सँगै बस्न पाइयोस्, आफ्नो देशमा बस्न पाइयोस् भन्ने उद्देश्य नै हो नि त। त्यही भएर उहाँहरूले जित्नु भएको छ।
तर एउटा कस्तो नजिर बस्यो भने लगानीकर्ताहरूलाई अहिले के पर्यो भने भदौ 23 र 24 मा भएको जुन आन्दोलन छ, आन्दोलन विध्वंसहरू भए, सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड भए होइन, लगानीकर्ताहरू डराइराखेको अवस्था अहिले पनि छ।
यो चाहिँ एउटा
अब कतिपय लगानीकर्ताहरू त खरानीबाट उठेर पनि हामी खरानी टकटक्याएर हाम्रो व्यवसाय फेरि सुरु गर्छौँ भनेर लाग्नु भएको छ। उदाहरणका लागि भाटभटेनी सुपर मार्केट होइन, त्यो छ एउटा।
एकदम
अरू पनि त्यसरी लागिराख्नु नै भएको छ। केही मिडियाहरूमा क्षति भएको थियो, त्यहाँ पनि उहाँहरूले मेन्टेन गरिसक्नु भएको छ। तर यो देख्दै गर्दा अबका दिनमा पनि एउटा नजिर त बस्यो, भोलि कसैलाई कसैमाथि रिस उठ्यो भने फेरि यस्तै अवस्था आयो भने लगानी गरेर के फाइदा छ र भन्ने खालको वातावरण चाहिँ हुन्छ कि हुन्न होला लगानीकर्तामा?
एउटा चिन्ताजनक विषय चाहिँ त्यहाँनिर उठेको छ होइन। निजी क्षेत्रका लगानीकर्ताहरूमा पनि तोडफोड भयो, राज्यका ठुला ठुला सम्पत्तिहरू विध्वंस भए। यो चाहिँ मलाई लाग्छ त्यो एउटा जनताको वितृष्णा के, त्यहाँबाट घुसपेट त हुन्छ। हेर्नुहोस्, जुनसुकै आन्दोलनमा पनि स्वच्छ आन्दोलन हुँदैन, घुसपेट हुन्छ, यो कुरालाई हामीले स्वीकार्नुपर्छ के। तर त्यो वातावरण कहाँबाट आयो भन्नुहुन्छ भने जुन 23 गते युवा विद्यार्थीहरूमाथि जुन बर्बर तरिकाले गोली हान्यो नि, त्यो चाहिँ सहन सकेन क्या जनताले। त जनता चाहिँ तिनीहरूका बाबु आमा मात्रै थिएनन्, त्यहाँका युवा जुन फ्रस्ट्रेसन भइसकेका, अहिलेको जुन राजनीतिक परिवेशले होइन फ्रस्ट्रेसन भइसकेका सँगसँगै केही घुसपेटहरू भयो होला नि त्यहाँनिर, हामी भएन भने चाहिँ सक्दैनौँ। र यसरी विध्वंस भयो। र अब त्यो आन्दोलनमा चाहिँ सही बेठिक ठिक भन्दो रहेनछ क्या आन्दोलनमा कहिले पनि। त्यसै गरेर यहाँ गलत भएको छ, 24 गतेलाई गलत चाहिँ भयो कतिपय, किनभने तोडफोडै गर्नुपर्छ भन्ने थिएन नि त कारबाहीको लागि। जति मलाई त के लाग्छ भने कतिपय ती जुन अफिसहरू छन् नि, ती युवाले आफै गरेर पनि डढाएका होइनन् होला। त्यहाँ अफिसभित्र पनि कतिपय फाइलहरू गलत फाइलहरू थिए कि होइन, त्यत्रा ठुला ठुला संरचनामा हिजोदेखिका फाइलहरू डढाउने कि तिनी युवाहरू कहाँ पसे होला नि त भित्र, आज हामीले फाइल खोज्दा भेटिरहेका छौँ। यो शङ्काको घेरामा छ हेर्नुहोस्, तिनीहरूलाई मात्रै हामीले दोष दिन मिल्दैन। यसभित्र घुसपेट पनि भएको छ, सँगसँगै अरूले पनि यसलाई भजाउने मेलो पनि पाएका छन् र यसले निजी क्षेत्रलाई केही हतोत्साहित चाहिँ बनायो होइन। जस्तो अब हाम्रा भाटभटेनीहरू डढे, निजी क्षेत्र निजी घरहरू डढे, त्यो गर्नुहुन्न थियो। तर पनि के हो भने त्यो एउटा वितृष्णाबाट फैलिएको अवस्था थियो। सधैँ यस्तो हुँदैन। जब हामी कानुनी राज्यको अवधारणामा अब बलियो कानुन बनाएर चाहिँ लागू गर्न सक्छ नि, बलियो सरकारले त गर्नु पर्यो नि त। अबको सरकार भनेपछि त अब अल्पमतको छैन, अब उहाँहरूले त गरेका नीति नियम लागू गर्न सक्नुहुन्छ, झन्डै जित्दै आएको छ, उहाँहरू त संविधानका धाराहरू पनि केही मिलेर फेर्न सक्ने अवस्था छ। त्यसैले अबको चाहिँ जे भए पनि शान्त होइन र एक किसिमको चाहिँ निजी क्षेत्रलाई उत्साहित गर्ने किसिमको स्थिर सरकार, सहयोगी सरकार, उहाँहरूलाई राहत दिन सक्ने किसिमको सरकार बन्छ होला, बन्नुपर्छ। अब निजी क्षेत्र हतोत्साहित भएर हुँदैन। अब नेपालको अर्थ खम्बा के हो त भन्दाखेरि खास गरी निजी क्षेत्र, सार्वजनिक संस्था र यो सहकारी क्षेत्र पनि हो। सँगसँगै सहकारी क्षेत्रले पनि नेपालको अर्थतन्त्रलाई धानेको छ होइन। त्यसैले अब निजी क्षेत्रलाई हतोत्साहित गरेर हुँदैन, उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ। यसको लागि हामीले निर्माण गर्नुपर्ने वातावरण चाहिँ राज्यले निर्माण गर्नुपर्छ, नीति नियमहरू पनि उहाँहरूको पक्षमा निर्माण गर्नुपर्छ। किनकि हामीले उत्पादन, उद्योग, व्यापार, व्यवसाय नगरी हामी अगाडि बढ्न सक्दैनौँ। हाम्रो सानो अर्थतन्त्र भएको मुलुक हो। अब यसमा पनि जुन चालु खर्च छ नि, यो चालु खर्च अनावश्यक गरिरहेका छन् कि विभिन्न संरचनाहरू बनाउने आफ्नो खुसी, अनि मन्त्रालयहरू बाँडफाँड गर्ने, नयाँ नयाँ मन्त्रालयहरू क्रिएसन गर्ने, अनि त्यसभित्र मन्त्रीहरू स्थापित गर्ने होइन। यसले गर्दाखेरि चाहिँ ठुलो चाहिँ यो चालु खर्च हाम्रो बजेटको धेरै खर्च चाहिँ त्यहाँ गएको छ, जसले गर्दा हामीलाई विकास निर्माणको लागि बजेट कम भएको छ। अनि अर्कोतर्फ चाहिँ पुँजीगत बजेट जति छ नि छुट्याएको थोरै, त्यो पनि पुरै चाहिँ खर्च हुन सकेको छैन। त्यसमा चाहिँ आफ्ना निजी ठेकेदारहरू, आफ्ना चाहिँ आसेपासे भनौँ न, आफ्ना चाहिँ यो राजनीतिक दलका चाहिँ विभिन्न कामहरू उनीहरूलाई चाहिँ खुसी पार्ने तरिकाले गरिएको छ।
त्यो पनि असारे विकास भन्छन् होइन, असारतिर लगेर
हतारपत्र अब असार आउने बेला भयो, अनि चाहिँ आफ्ना निजी कार्यकर्ताहरूलाई चाहिँ दिने अनि काम देखाउने, यो विविध व्यथिति क्या, यो व्यथितिको चाहिँ चरम काष्ठ देखेर जनताले अहिले मौन तरिकाले चाहिँ नयाँ एउटा युवाहरूले देश बनाउँछन्। यिनीहरूले पक्कै पनि अब पनि हामीले ट्याङब्याङ गऱ्यौँ भने देश निकै अप्ठ्यारोमा पर्छ भनेर चाहिँ गाउँ गाउँका एकदम चाहिँ बुवा आमाले पनि बुझ्नुभएको रहेछ कि। म त पछाडि परिणाम आएपछि मात्रै थाहा भयो होइन, सहर सहरकाले मात्रै अलिअलि बुझेका छन् कि यो कुरा के हो होला भन्ने जस्तो लाग्थ्यो। परिणाम आएपछि गाउँमा त झन् जागिसकेको रहेछ भन्ने कुरा मलाई थाहा भयो।
भित्रभित्र भुसको आगो जस्तो सल्केको रहेछ होइन,
होइन, अहिले यति नगरेको भए त देश बच्न गाह्रो पनि थियो। अझै पनि तपाईँलाई ह्याङ गभर्मेन्ट हङ गभर्मेन्ट भन्छ नि, अब थोरै थोरै मिलाएर चाहिँ एउटा सरकार बनाउने, यस्तो हुन थालेको भए त किनबेच फेरि पनि चलिहाल्थ्यो। कसरी देश पुरानो भन्दा पनि बिग्रिन्थ्यो नि, अब त सकिन्थ्यो, अब त हामीले निकै गाह्रो पर्ने थियो।
फेरि पनि उयो पुरानै पारामा जान्थ्यो, झन् बिग्रिन्थ्यो। अब यो आन्दोलनका कारण जलेका ढलेका क्षति भएका जति पनि संरचनाहरू छन्, सार्वजनिक तथा निजी होइन, यसको यसलाई फेरि उठाउन, यसलाई अघि बढाउन, किनभने सरकार तिम्रो साथमा छ है भनेर देखाउनको लागि पनि राज्यले केही त गर्नै पर्ला पक्कै पनि। त्यसका लागि चाहिँ कस्तो खालको नीति सरकारले अवलम्बन गर्नु पर्ला अब बन्ने नयाँ सरकारले?
अब यो जुन त्यतिखेरको एउटा छानबिन कार्की आयोग भन्छ नि, त्यसले एउटा चाहिँ बुझाइसकेको छ होइन, उसले आफ्नो प्रतिवेदन बुझाइसकेको छ, हामीले पनि देखिरहेका छौँ। अब त्यो प्रतिवेदनमा खुल्ला पक्कै पनि के के भइरहेको थियो त्यहाँनिर भन्ने कुरा होइन, यथार्थ कुरा आउला पक्कै पनि। त्यसै अन्तर्गत रहेर त्यो चाहिँ सरकारले लागू गर्नुपर्ने हो। आयोगले त त्यहाँको वातावरण दियो यथार्थपरक ढङ्गले होइन। अब सरकारले, राज्यले चाहिँ त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा राज्यको। अब त्यसमा दोषीलाई कारबाही गर्नुपर्छ, डराउनु पनि भएन, किनकि अब सुशासन कायम गर्ने हो भने त त्यो यथार्थपरक कुरालाई जानु पर्यो। र यहाँ भएका संरचनामा ठुलो क्षति भएको छ नि, हामी एकैचोटि क्षतिपूर्ति त गर्न सक्दैनौँ, सानो अर्थतन्त्र भएको मुलुक हो, बिस्तारै बिस्तारै उठाउनु पर्यो होइन, बिस्तारै बिस्तारै उठाउनु पर्यो। सबभन्दा प्राथमिकतालाई हेर्नु पर्यो, कुन प्राथमिकतामा छ, के कुरा हामीले नगरी हुँदैन भन्ने कुरालाई हेरेर आफ्नो बजेट हेरेर र त्यतातर्फबाट सुरु गर्नुपर्छ। जब मान्छेको मनोबल बढ्छ नि काम हुन्छ के। तपाईँ हामीले दिएको एक एक रुपियाँले अथवा हाम्रो एक एकवटा भावनाले पनि देश बन्छ। फेरि भावनात्मक एकता चाहिएको छ कि अहिलेलाई। हामीसँग भलै थोरै अर्थतन्त्र छ होला, तर हामी भावनात्मक रूपमा एकता भयौँ भने हामी बनाउन सक्छौँ देश।
इच्छा शक्ति भयो भने जनशक्ति हामीसँग छ होइन, बन्न सक्छ।
देश बन्छ पक्कै पनि बन्न सक्छ, किनकि हामीसँग सबै गरिब मध्यमवर्ग मात्रै छैनन् क्या, केही व्यक्तिहरू अत्यन्त धनी नराम्रै पनि छन् हाम्रै देशमा, किनकि गरिब र धनी बिचको खाडल त ठुलो छ यहाँनिर होइन। उहाँहरूले पनि चाहनुभयो भने मैले अब यो जीवनमा के पो गर्न सकेर देशको लागि म पनि यो गर्छु भन्ने मान्छे आउला नि त, स्थिरता भएपछि, सुशासन कायम भएपछि होइन, गर्ने मान्छेको मूल्याङ्कन भएपछि मान्छेहरू अगाडि आउन थाल्छन् कि।
राष्ट्रका लागि योगदान गर्छु भन्ने मान्छे हुन्छन्।
यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ सरकारले।
अब नेपालमा प्रायः जसो सुनिने गरेको कुरा आर्थिक सुधार गर्नुपर्छ, आर्थिक सुधार गर्नुपर्छ भनेर एउटा यो सुगा रटान जस्तो आइरहेको छ होइन। तपाईँको दृष्टिमा सबैभन्दा जरुरी सुधार गर्नुपर्ने कुन कुन क्षेत्रहरू छन् यसो पोइन्ट आउट गर्नु पर्दाखेरि?
अब सुधार गर्ने त मूल कुरो भनेकै हाम्रो राजनीतिक सरकार, राज्य, कर्मचारी तन्त्र यिनै त हुन् मूल त। तलको जनताले, श्रमिकले, लेबरले के सुधार गर्नु र होइन? बिहानदेखि बेलुकासम्म उसलाई खानै पुग्दैन, बिहानदेखि काम गर्दा साना किसानले के सुधार गर्नु र होइन? मूल त देशको नीति निर्माणकर्ताहरूमा सुधार आउन जरुरी छ र त्यसलाई लागू गर्ने कर्ताहरूमा चाहिँ सुधार आउन जरुरी छ। खास गरी राज्य सञ्चालक जुन छन् नि सरकारमा बसेका, उनीहरूको भिजन क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, इमान्दारिता हुनु पर्यो। त उहाँहरूले बोलेको कुराहरू चाहिँ गर्नु पर्यो होइन? जनतालाई भुल्याउन, ठग्न, विविध नयाँ नयाँ कुराहरू सिर्जना गरिदिने, भरे काम चाहिँ केही नगर्ने भएर त फ्रस्ट्रेसन भएको हो नि। उहाँहरूको बोलीमा सुधार हुनु पर्यो, भाषा शैलीमा सुधार हुनु पर्यो र उहाँहरूले भनेको कुरा पुर्याउने गरी गर्नु पर्यो र त्यहाँभित्र भ्रष्टाचार हुनु भएन। सरकारभित्र पनि छ नि, मन्त्रालयभित्र विभिन्न उद्योगपतिहरू, व्यापारी व्यवसायीहरू ब्रिफकेस लिएर आउने,
यहाँ त बजेट बनाउने बेलामा आफू अनुकूलको बजेट बनाउनलाई धरना दिएरै बस्ने खालका चलन पनि छ।
एकदम एकदम धरना दिएर बस्ने, विविध समयमा चुइएका कुराहरूले पनि त हामी सुनिरहेका छौँ। बजेट कसको पक्षमा बन्दैछ भनेर चाहिँ उनीहरू तिनै व्यापारीहरूको घेराबन्दीमा पर्न थाल्यो भने त देश त कहिले उँभो लाग्दैन हेर्नुहोस्। र उहाँहरूले पनि के बुझ्नु पर्यो भने यो जनताले त्यसै उहाँहरूलाई यसरी उर्लेर दिएको होइन, केही गर्छन् होला, युवाहरू छन्, भिजन छ, हिजोकोले भएन, केही परिवर्तन हुन्छ कि भनेर एउटा अपेक्षा राखेर दिएको मत हो। त्यसैले उहाँहरूले चाहिँ यसलाई चाहिँ एकदम दर्बिलोसँग बुझ्न जरुरी छ, लागू गर्न जरुरी छ। र दोस्रो चाहिँ कर्मचारी तन्त्रमा सुधार हुन जरुरी छ। कर्मचारी तन्त्र चाहिँ सानोभन्दा साना ठाउँहरूमा चाहिँ हामीले केही न केही घुसपेट दिनै पर्ने, सहयोग उनीहरूसँग केही चाहिँ हामीले काम सजिलै गर्न नहुने जुन छ नि, नसकिने अवस्था छ, यसले पनि धेरै नै रुवाएको छ, जनतालाई पनि रुवाएको छ, घुसपेट पनि त्यहीँ चलेको छ
मेरो एकजना साथीले भन्नुहुन्थ्यो, नाता प्रमाणित गर्न जाँदा पनि घुस नखाइकन त कामै भएन भनेर।
एकदम हो। अब अल्झाइदिने, भोलि उसलाई नाता प्रमाणित चाहिएको छ नि, आज मेरो काम छ साथी, मेरो यस्तो छ यस्तो पर्यो भनिदिने, आज म छुट्टीमा बसेको छु भनिदिने,
कम्तीमा पनि एक कप चिया चाहिँ खानै पर्ने नि अर्काको, त्यो अवस्था छैन।
एकछिन भेटौँ न यता, एकछिन यता भेटौँ न भने जस्तो गर्ने। अनि जसले गर्दाखेरि त सर्वसाधारण जनताहरू त त्यो ठाउँमा पुग्न सक्दैन नि त। अब उनीहरूले बुझेको पनि हुँदैन त्यहाँभित्रको नियम कानुन विधि विधान होला होला भन्छन् होइन। अनि त्यो भएर कर्मचारी तन्त्र चाहिँ अत्यन्त जुन दिगो सरकार भनिन्छ नि, अब तलदेखि उनीहरू चाहिँ हुँदै हुँदै खरदारदेखि लिएर गएर भोलि सचिव पनि हुन्छ उनीहरू, तिनीहरूलाई सबै थाहा हुन्छ कुन सरकार आउँदा के भएको थियो, कस्तो फाइल त उनीलाई सबै थाहा हुन्छ, तरिका पनि सबै बुझेको हुन्छन् होइन। त्यहाँसम्म पुगिसक्दाखेरि उहाँहरूले गर्ने चाहिँ देशप्रतिको सेवा भाव कहाँ पुगेको हुन्छ होइन। त्यसले गर्दाखेरि कर्मचारी तन्त्रमा पूर्ण रूपमा अनुशासन हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, देशप्रतिको प्रेम हुनु पर्यो। त्यति प्रेमले मात्रै पुग्दैन, यहाँ प्रेम मात्रै भनेर हुँदैन कि त्यसलाई नियन्त्रण गर्ने एउटा कुशल व्यवस्थापन त्यहाँभित्र हुनुपर्छ। त्यसैले सरकारमा चाहिँ चेन्ज आउन जरुरी छ, हाम्रो चाहिँ उसको सोचमा चेन्ज आउन जरुरी छ, कर्मचारी तन्त्रमा परिवर्तन हुन जरुरी छ। साथै गरी हाम्रा स्थानीय निकायहरू छन् नि, ती सबैलाई नै भनेको मैले, स्थानीय निकायमा पनि काम छिटो छरितो र कम खर्चमा काम गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। हाम्रा यी नगरपालिका वडा कार्यालयहरू छन्, गर्ने काम त त्यहीँबाट हो नि। यी सबै ठाउँमा चाहिँ रिफर्मको अर्थ चाहिँ नयाँ मान्छे ल्याउने होइन कि नयाँ सोच, नयाँ तरिका, नयाँ विधि, नयाँ प्रविधि, नयाँ शैली यदि गरेन भने, अहिले मैले केही सुनिरहेको छु भने हुन त अब बाहिर बाहिर आकलन गरेका होलान्, नयाँ सरकारले पर्फर्मेन्स हेर्ने, नयाँ मन्त्रीलाई काम दिने र काम कति गर्छ पर्फर्मेन्स हेर्ने, गरेन भने चाहिँ उसलाई फेरि चेन्ज गर्ने। यो त मलाई एकदम खुसी लागेको छ। पर्फर्मेन्स चाहिएको छ हामीलाई चाहिँ, एकदम ठुलो दौड, एकदम यति रेस कुद्नु परेको अवस्था छ नि अहिले, सानातिना दौडले हामी अब ठिक ठाउँमा पुग्न सक्दैनौँ। त्यसैले पर्फर्मेन्स हेरेर मूल्याङ्कन गरेर त्यस्तालाई मूल्याङ्कन गरेर काम कम गर्नेलाई नगर्नेलाई होइन तिनीहरूलाई पनिसमेन्ट पनि दिनु पर्यो, काम गर्नेलाई प्रोत्साहन पनि गर्नु पर्यो, अनि मात्रै काम अगाडि बढ्छ। त्यसैले तपाईँ हामी पनि सुध्रिनु पर्यो, सुध्रिँदै जाँदा आज तपाईँ हामीसम्म पनि सुध्रिनुपर्छ सरकारदेखि लिएर, किनकि हाम्रो सोच हिजोदेखि बिग्रेको छ। हामी सही कुरै बोल्न सक्दैनौँ कि सही कुरा हामीलाई बोल्न मन पनि लाग्दैन,
यो खालि नेगेटिभ थिङ्किङ मात्रै आयो होइन बाहिर।
पोजिटिभ छँदै छैन। हामीले जानी जानी कसैको पक्ष पोषण गरेर हामी बोलिरहेका हुन्छौँ। सही बोल्दा हामीलाई डर पनि छ एकातर्फ होइन, किनकि हामीलाई थ्रेट पनि छ सँगसँगै। केही कुरा बोल्दा जस्तो अस्ति मैले चुनाव अगाडि दमक क्याम्पसमा केही कुरा भएकै कुराहरू सामान्य कुरा बोलेको थिएँ होइन, यो सामान्य, अब त्यही कुरामा कति थ्रेट आयो, कति फोन आयो, किन तपाईँ यस्तो बोल्नुहुन्छ, के बोलेको थिएँ मैले, केही खासै केही बोलेको थिइनँ, वास्तविकता त बोल्नै नहुने जस्तो डराइयो।
अब वास्तविकता बोलिदिनु भएको थियो,
अनि अर्को कुरा छ नि एउटा प्रवृत्ति, म झोले हुँ भन्ने जुन एउटा गलत प्रवृत्ति आयो, सिधै सिधै पनि खुलेर बोले साथीहरू, म झोले हुँ भनेपछि झोलेको अर्थ गलत हो नि त, होला म सपोर्टर हुँ, म यो राजनीतिक दलको मान्छे हुँ भन्न पाइयो नि त, हामी त यो किनभने बहुदलमा छौँ, आस्था हो।
आस्था राख्न त पाइयो नि,
तर झोलेको अर्थ के बुझिन्छ भन्दाखेरि त्यहाँ चाहिँ म गलत हुँ, उसले गलत गर्यो भने पनि म सही बोल्छु भने जस्तो देखियो कि। यसले गर्दा तपाईँ हामी सुध्रिनु जरुरी छ। सबभन्दा ठुलो कुरो चाहिँ राजनीतिक दलका नेता र कार्यकर्ता सुध्रिनु जरुरी छ। त्योभन्दा बढी अहिले त जनता त सुध्रेर देखाए, हेर्नुहोस् जनता चाहिँ सुध्रिएको छ, एकदम एकदम जनता सुध्रेका छन्।
जनता सुध्रिसकेका छन् होइन,
अब राजनीतिक दलका चाहिँ नेता कार्यकर्ता सुध्रिन जरुरी छ। अब नेता कार्यकर्ताले पनि काम गर्ने मान्छे अर्को आयो भने, हाम्रो जिम्मेवारी लिएर अर्को आयो भने उहाँहरू खुसी हुनु पर्यो नि त, ताली बजाउनु पर्यो, सहयोग गर्नु पर्यो।
त्यो ताली बजाउनु पर्छ काम गर्नेलाई होइन। नराम्रो गर्दा गाली, राम्रो गर्दा ताली त गर्नै पर्यो।
किनभने अब उहाँहरूलाई चाहिँ अहिले म देखिरहेको छु सामाजिक सञ्जालमा सानातिना कुरालाई लिएर अहिले नै उहाँ सरकार गठन भएको छैन, विविध कुराहरूले अल्झाउनेतिर लाने, भ्रम फैलाउनेतिर लाने जस्तो कुराहरू गर्नुभएको छ कि यो चाहिँ जनताले फेरि बसी बसी देखिरहेको छ। हिजो पनि देखेछ, आज चेन्ज गरिदियो। अझै गलत कामहरू गर्न थाल्यो भने राजनीतिक दलका होइन कार्यकर्ताले, नेताले अझै पनि सकिने अवस्था हुन्छ। त्यसैले सुध्रियौँ हामी, तपाईँ हामी सुध्रिनु पर्यो, नेता कार्यकर्ता सुध्रिनु पर्यो। अनि हामीले अब युवा बिचरा गएका छन्, देश खोक्रो भएको, देश जिम्मा लगाएको छ अहिले,
अब सबैले सुध्रिनु पर्यो, सबैले सच्चिनु पर्यो, कि सच्चिनु पर्यो कि त सकिनु पर्यो, दुईटामा एउटा त हुन्छ होइन।
हो हुन्छ। अब के सकिनुपर्छ, तपाईँ हामीले जानी जानी गलत गर्न बोल्न थाल्यौँ भने हाम्रा कुरा कसैले पनि मान्दैन। दोस्रो कुरो म यो सञ्चार हुन त तपाईँ पनि अब एउटा समाचार उसमा आइरहेको छु म मिडियामा होइन, मिडियाकर्मीहरूले पनि अलिकति सचिनुपर्छ भन्ने लाग्छ है सुदीप भाइ मलाई। किन भन्नु न, अब मिडियाकर्मीहरूले गलत बोलिदिनु भएन कि असत्य बोलिदिनु भएन, भ्रम फैलाइदिनु भएन। मिडियाकर्मीले चाहिँ खास गरी अनुसन्धान भएका विषयहरू यथार्थपरक रहेर होइन, जे छ एउटा फ्याक्ट न्युज दिनु पर्यो।
फेक न्युज होइन, फ्याक्ट न्युज दिनु पर्यो भन्ने तपाईँको आशय।
तपाईँले 5-7 चोटि त्यो न्युज बुझ्नु पर्यो, कसैले भन्यो भन्दै भनौँ भने पनि यथार्थ हो कि होइन, दुई चारजना मान्छेलाई सोद्धा त थाहा हुन्छ नि त, त्योसँग सम्बन्धित विशेषज्ञलाई सोध्यो भने होइन यस्तो भने, त्यस पछाडि तपाईँले न्युज दिनुभयो भने के हुन्छ, मिडियाकर्मी तपाईँलाई मात्रै भनेको होइन, समग्र मिडियाकर्मीलाई जनतामा एक किसिमको आश्वासन पनि हुन्छ, सत्यतर्फ उनीहरूको चाहिँ झुकाव पनि हुन्छ अरे, सहयोगी भावना पनि हुन्छ होइन। अब अहिले त्यही भ्रममा चाहिँ आधी सारो मान्छेहरू सबै सचेत छैन, होइन, अहो यस्तो हो कि उस्तो हो कि भन्ने एउटा किसिमको डर, त्रास, एउटा विश्वास चाहिँ गुमिरहेको अवस्था अझै छ। त्यसैले मिडियाकर्मी पनि सचिनु जरुरी छ, तपाईँ हामी सबै सचिनु जरुरी छ। अब
अघि मैले भनेका शब्द ठ्याक्कै त्यही नै लागु हुन्छ होइन, कि सच्चिनु पऱ्यो कि सकिनु पऱ्यो, दुईटामा एउटा हुन्छ।
कि सकिनु सही कुरा।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब नयाँ बन्दै गरेको सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
अब सबभन्दा पहिले त म यो सरकारलाई, यो युवाहरू जो अहिले दुई तिहाईको नजिक पुगेर एउटा सरकार गठनको छेउमा पुग्नु भएको छ, यहाँहरूको सरकार दिगो होस्, स्थिर होस् र चलायमान होस् भन्ने कुरामा चाहिँ सर्वप्रथम यहाँहरूलाई बधाई भन्न चाहन्छु। यो नयाँ बन्ने सरकारलाई अग्रिम रूपमा बधाई दिन चाहन्छु। र मेरो सुझाव चाहिँ के हो भने अहिलेको जुन जनतामा फ्रस्ट्रेसन आएर यो तपाईँहरूको भनौँ न यो अहिले युवाहरूलाई चाहिँ जनताले भोट दिएको भन्ने कुरा बिर्सिनु भएन। जनताको फ्रस्ट्रेसन हो, पुराना दलहरूप्रतिको फ्रस्ट्रेसनबाट आज जनताले नयाँ सरकार गठनको लागि युवालाई रोजेका छन्। यो कुरा यहाँहरूले कहिल्यै बिर्सिनु भएन। र अब हिजोकै जस्ता जुन दलहरूको जस्तो खिचातानी गरेर त्यहाँभित्र त मन्त्री त प्रधानमन्त्री म हुने त हुने गरेर गर्न थाल्नुभयो भने तपाईँहरू सकिनु नै हुन्छ। किनकि अब जनता हेरेर बसेका छन्, देश पनि यस्तो अवस्था क्रिटिकल अवस्थामा छ। त्यसैले दिगो सरकार गठनतर्फ यहाँहरूले ध्यान दिनु पर्यो र सबैले सपोर्टिभ भावनाबाट, पोजिटिभ भावनाबाट आफ्नो आफ्नो कार्यक्षेत्र आफूसँग भएको क्षमताको पूर्ण सदुपयोग गर्ने गरी यहाँहरू लाग्नु पर्यो। र सबभन्दा महत्त्वपूर्ण कुराहरू विदेशमा जुन युवा पलायन भइरहेको छ यसलाई तुरुन्तै रोक्ने गरी नयाँ योजना ल्याउनु पर्यो। उद्योग धन्दा कल कारखानाको विकास गर्न थाल्नु पर्यो। अब आयात प्रतिस्थापन गर्ने किसिमका वस्तुहरू उत्पादन गरेर निर्यातलाई प्रोत्साहन गर्नु पर्यो। अब स्वरोजगारलाई प्रोत्साहन गर्नु पर्यो। त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जनशक्तिको विकास। हाम्रो जनशक्ति कस्तो छ त अहिले देशमा भन्दा जन्मिँदै फेरि विभिन्न रोग लिएर जन्मेका छन् होइन। त्यसैले मातृ शिशु कल्याण भन्छ नि, जन्मिँदै फेरि जुन बच्चा जन्मिन्छ त्यसलाई सुरक्षा दिने, त्यसको चाहिँ शारीरिक मानसिक विकासदेखि लिएर शिक्षामा चाहिँ एउटा रोजगारमूलक शिक्षा होइन, सैद्धान्तिक मात्रै नभएर त्यो शिक्षाले चाहिँ मान्छेको जीवनलाई परिवर्तन गर्न सक्ने किसिमको शिक्षा नीतिमा परिवर्तन गर्न जरुरी छ। र जनशक्ति योजना गर्नु पर्यो। हाम्रो देशमा कस्तो जनशक्ति कति चाहिन्छ, कति डाक्टर चाहिन्छ, कति वकिल चाहिन्छ, कति कर्मचारी चाहिन्छन्, कति चाहिँ हाम्रा विशेषज्ञहरू चाहिन्छन्, कति हामीसँग चाहिँ कृषकहरू चाहिन्छन्, पहिले चाहिँ एउटा खाका तयार गर्नु पर्यो। त्यसै अनुसारका उत्पादन गर्ने हामीसँग विश्वविद्यालयहरू, विद्यालयहरू स्थापित गर्दै जानु पर्यो र दिगो विकासलाई बढी महत्त्वपूर्ण दिनु पर्यो र आत्मनिर्भर अर्थतन्त्रको लागि यहाँहरूले एकदम बलियोसँग दर्बिलो भएर अगाडि बढ्नुहोला र हामी जनता यहाँहरूलाई साथ दिनेछौँ।
हवस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भएको छ।
धन्यवाद।
समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद सुदीपजी, यहाँहरूको यो स्टुडियोलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। Thank you.
धेरै धेरै धन्यवाद। हवस् त आजका लागि शिखर संवाद यति नै। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।